धौलागिरी सांस्कृतिक समिति जुन एउटा चाहिँ यो गठन भएकै 56 दिनमा चाहिँ यति ठुलो कार्यक्रम गर्न सफल भयो।
हामी धौलागिरीवासी, धौलागिरी माटोले जन्माएको मान्छे हो, धौलागिरीको माटोले चाहिँ जन्माएको कलाकार हो। आज कलाकारिता क्षेत्रमा धेरै सङ्घर्ष गर्दै गर्दा धेरै कलाकारहरू काठमाडौँमा आएर बसेका छौँ। अब यो अन the spot भएको हुनाले, कुनै पनि बिना प्लानिङ भएको हुनाले हामीले त्यतिखेर चाहिँ त्यो सबैलाई चाहिँ समेट्ने पनि समय भएन।
बाटोमा अगाडि बढ्न लागेका भर्खर एउटा कर खचिनेहरूको पनि संस्था हो धौलागिरी सांस्कृतिक समिति। अति गौरव गर्छौँ कि मदन कृष्ण जस्तो सुप्रसिद्ध कलाकार र हाम्रो एक वचनमै उहाँले दाइ हामीले यस्तो गर्दैछौँ, हजुर आउनु पर्यो, हुन्छ भाइ कहिले, फलानु दिन फलानु, ओके म आउँछु।
एउटा अगुवाको रूपमा चाहिँ आउनुपर्छ।
हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, सायद कल्पना पनि गर्न कमै हुन्छ। हुन त अशक्त रूपमा देखिनु भएको छ, उहाँकै केही कारणले होला। खड्ग गर्बुजा, नाम पनि खड्ग गर्बुजा है, नाम धेरै नाम नै काफी छ भन्छु म त। यहाँलाई स्वागत छ पहिले।
धन्यवाद।
जस्तो यहाँलाई त जस्तो अब सालैजो होइन, उतापट्टिको जस्तो धौलागिरी अञ्चलमा प्रख्यात गीतहरूको जे होस् किङ अथवा राजा नै भन्ने पनि सुनेका छौँ हामी। हजुरलाई यो बारेमा के भन्नुहुन्छ पहिले सुरुमा त?
होइन, तपाईँहरूको मूल्याङ्कन आफ्नो ठाउँमा छ। मलाई जहाँसम्म लाग्छ म एउटा सामान्य नेपाली लोक सङ्गीतको सेवक हुँ, त्यति मात्रै थाहा छ मलाई।
यो धौलागिरी सांस्कृतिक समितिले आज मात्रै हजुरलाई चाहिँ सम्मान कार्यक्रम गरेको छ होइन, यो सम्मान कार्यक्रममा सम्मानित हुनुभयो होइन, आजको जुन यो समितिलाई हजुरको तर्फबाट के भन्ने कुराहरू के छ, यो जिज्ञासा अथवा तपाईँले पाउँदै गर्दाको महसुसको कुराहरू बताउनुहोस्।
धौलागिरी सांस्कृतिक समिति जुन एउटा चाहिँ यो गठन भएकै 56 दिनमा चाहिँ यति ठुलो कार्यक्रम गर्न सफल भयो। त्यसको लागि त धौलागिरी सांस्कृतिक समितिलाई बधाई दिन चाहन्छु। र जुन सम्मानको कार्यक्रम भयो आज, मेरो हकमा भन्नुपर्दा धौलागिरी सांस्कृतिक समितिले म एउटा व्यक्तिलाई नभइकन समग्र नेपाली मौलिक लोक सङ्गीतलाई सम्मान गरेको हो। यो सम्मानलाई मैले चाहिँ व्यक्तिगत रूपमा ग्रहण नगरिकन समग्र नेपाली लोक सङ्गीतकै सम्मानको रूपमा ग्रहण गरेको छु। र धौलागिरी अञ्चलका चारवटा जिल्ला म्याग्दी, बागलुङ, पर्वत, यी चारवटा जिल्ला यस्तो क्षेत्र हुन् कि जुन क्षेत्र कलाकारै कलाकारले भरिएको क्षेत्र हो र सांस्कृतिक हिसाबले एउटा उर्वर क्षेत्र हो। र धौलागिरी अञ्चल अन्तर्गतका सबै कलाकारहरू, अग्रज, नयाँ भाइ बहिनीहरू, सबै कलाकारहरू नयाँ पुराना सम्मानको लागि योग्य हुनुहुन्छ। म एउटा सामान्य प्रतिनिधि मात्रै हुँ। सबै अग्रज लगायत नयाँ कलाकार भाइ बहिनीहरूमा मेरो हार्दिक सम्मान छ।
हजुर कति सालमा चाहिँ गीत सङ्गीतमा चाहिँ प्रवेश गर्नुभयो?
म मगरको छोरो, गीत सङ्गीतमा त सानैदेखि नै रुचि राख्ने हो। मेरो आमाको काखमा खेल्दाखेरि नै सुनेको गीत सङ्गीत सुन्दै आएको हुँ आमाको काखदेखि नै।
त्यस्तै अब गाउँतिर अनौपचारिक रूपमा त सानैदेखि नै रुचि राख्थेँ। 2047 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गरेँ लोकगीततर्फको। त्यसपछि चाहिँ मेरो यो औपचारिक यात्रा चाहिँ सुरु भयो।
तपाईँको कुनै चर्चित गीत अलिकति तपाईँलाई म यो गीत चाहिँ मेरो बजारमा चर्चित थियो भन्ने खाले अलिकति गुनगुनाउन सक्नुहुन्छ अहिले यसो दर्शकहरू?
अहिले गीत गाउनै पर्छ भन्ने मलाई लाग्दैन। गीत सुन्ने माध्यमहरू अहिले प्रशस्तै छन् र चर्चाको कुरा गर्दा मेरो कुनै पनि गीतहरू त्यति चर्चामा छैनन्। चर्चित हुनु र लोकप्रिय हुनु फरक कुरा हुन्। लोकप्रियको हकमा चाहिँ सीमित समुदाय बिचमा लोकप्रिय होला, चर्चा चाहिँ छैन।
यहाँले कतिवटा गीत गाउनुभयो यो उमेर अवस्थासम्म आइपुग्दा?
मेरो आफ्नो अरूको सबैको गर्दाखेरि मैले स्वर दिएका गीतको सङ्ख्या अहिले 900देखि 1000सम्म पुग्यो होला।
खासमा त आज यो सम्मानित कार्यक्रममा सम्मानित हुनुभयो, यो संस्थामा हुन त त्यहाँको अग्रज भएको कारणले गर्दा केही सल्लाहकारहरू केही पनि हुनुहुन्छ हजुर कि त्यो छैन, केही छ त्यस्तो
छैन?
छैन? र अब समग्र कुरा गर्नुपर्दा
सल्लाहकारमा राख्नु भएको छ क्या हो? यो भर्खर नयाँ गठन भएको संस्था भएकोले म कन्फ्युजमा रहेछु। हाम्रो कृष्ण समीप भाइले एकचोटि फोन गरेर कता कुरा गरे जस्तो लागेको थियो। तपाईँले सल्लाहकारमा राखेको छौँ भने यस्तो कुरा गर्नुभएको थियो। म सल्लाहकारमा छु। केही सल्लाह दिन नसके पनि सल्लाहकारमा चाहिँ छु।
अब के भन्न चाहनुहुन्छ यो अहिले गठन भएको समिति, त्यसै गरी धौलागिरीको जुन परिवेशमा छ गीत सङ्गीतको बारेमा होइन, धेरै त पञ्चे बाजाहरू त्यतातिर कस्तो कस्तो प्रकारका गीतहरू बढी हुन्छ होइन, त्यो बारेमा अब के भन्नुहुन्छ अन्तिममा?
सालैजो, यानी माया, पञ्चेबाजाको निम्ति धौलागिरी अञ्चल एउटा उद्गम स्थल हो र यो धौलागिरी सांस्कृतिक समूह जुन समिति छ, यो गीत सङ्गीतमा मात्रै नभइकन यो समग्र एउटा चाहिँ मानव सभ्यता अथवा धौलागिरी क्षेत्रको जुन सभ्यता छ, त्यो सभ्यता अन्तर्गत पर्ने विभिन्न कला, सङ्गीत, साहित्य, संस्कार, भाषा, यी आदि सम्पूर्ण कुरालाई चाहिँ समेटेर जानुपर्छ यो धौलागिरी सांस्कृतिक समितिले। धौलागिरी सांस्कृतिक समिति एउटा विधामा मात्रै केन्द्रित हुनु हुँदैन र यसले आफ्नो दायरा चाहिँ अत्यन्तै फराकिलो बनाएर जानुपर्छ भन्ने मलाई लाग्छ। र यो क्षेत्रको, धौलागिरी क्षेत्रको जुन एउटा संस्कृतिहरू छन्, संस्कारहरू छन्, ती सभ्यतालाई चाहिँ उजागर गर्नुपर्छ भन्ने मलाई लाग्छ। र एउटा चाहिँ अब यो परिवर्तित अवस्थामा पुराना कुरालाई चाहिँ, पुराना राम्रा कुरालाई कसरी बचाउने र पुराना नराम्रा कुरा हामीले अहिले वर्तमान अवस्थामा अवलम्बन गर्दै आएको, एउटा अपनाउँदै आएको, मान्दै आएको जुन परम्पराहरू, जुन संस्कारहरू, जुन संस्कृतिहरू छन्, ती सबै संस्कृति राम्रा छैनन्। केही कुराहरू त्यहाँ कमी कमजोरीहरू छन्, नराम्रा पनि छन्। त्यसैले अब इतिहासको रूपमा पुराना इतिहास कोट्याउने क्रममा, पुराना सभ्यतालाई चाहिँ उजागर गर्ने क्रममा चाहिँ सबै कुराहरू बाहिर आउनुपर्छ। र अबको हाम्रो यो परिवर्तित समयअनुसार चाहिँ समाजलाई कसरी सुशिक्षित गराउने, कसरी चाहिँ सभ्य बनाउने भन्ने कुरामा चाहिँ अब यी पुराना जुन एउटा परम्परावादी कुराहरू छन्, नराम्रा कुराहरू है, मैले राम्रा कुराहरू त भनिसकेँ होइन, पनि राम्रा कुराहरूलाई हामीले उजागर गर्दै जानुपर्छ, त्यसलाई चाहिँ प्रस्फुटन गर्दै जानुपर्छ। नराम्रा कुराहरू छन्, जुन नराम्रा संस्कार, नराम्रा चाहिँ शैलीहरू, आचरणहरू छन्, यी कुराहरूलाई चाहिँ सच्याउँदै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र यो यात्रामा धौलागिरी सांस्कृतिक समिति एउटा अगुवाको रूपमा चाहिँ आउनुपर्छ।
आज सम्मान पाउनुभयो, यहाँलाई बधाई पनि दिन चाहन्छौँ। कुराकानी गर्नुभयो व्यस्त समयका, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। नमस्ते।
आज भएको कार्यक्रमको यो जुन भइरहेको छ भव्य कार्यक्रम, धौलागिरी सांस्कृतिक समितिका अध्यक्ष हुनुहुन्छ कृष्ण समीप सुवेदी, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो आज भव्य कार्यक्रम भयो नि, यो परिकल्पना कसरी गर्नुभयो? एकदम यो अनौठो भन्दा पनि मान्छेलाई चकित पार्ने खाले।
त्यो चकित त सम्पूर्ण एउटा हाम्रो जुन शुभचिन्तक हाम्रो धौलागिरीवासी दाजुभाइ दिदीबहिनीहरू प्लस कलाकार साथीहरू प्लस पत्रकार साथीहरू, तपाईँहरू जस्तो व्यक्तिले चकित पारिदिनु भयो होइन। साँच्चै कि हामीले यत्रो सोचेको थिएनौँ हामीले होइन, तर जुन किसिमको एउटा गरिमामय मास एउटा सहभागिता भयो, सबैलाई म त सलाम गर्छु। र यो परिकल्पनाको विषयमा हामीलाई एउटा खड्कीको अभाव पनि हो, धौलागिरीका कलाकारहरू सङ्गठित हुने एउटा तरिका पनि हो यो होइन। प्लस एउटा हाम्रो धौलागिरीमा हाम्रो धेरै आज भूपी शेरचनलाई हामीले सम्मान गर्न पाएनौँ, हामी हाम्रो बिचमा हुनुहुन्न, यद्यपि उहाँलाई त्यो गर्न सकिन्छ होइन, र आगामी दिनमा उहाँलाई कस्तो सम्मान दिने भन्ने कुरा पनि सोचिरहेका छौँ। र हाम्रा अग्रज दाईहरू आज पनि गीत गाइरहनु भएको छ, धेरै साहित्यकार हुनुहुन्छ, धेरै संस्कृतिकर्मी हुनुहुन्छ, कलाकर्मी, रङ्गकर्मी, विभिन्न पाटोका विभिन्न विधाका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई सम्मान गर्न पाउँदा खुसी लागिरहेछ। र हामीले एउटा समिति, धौलागिरी सांस्कृतिक समितिले एउटा सोच्यौँ, हाम्रो समिति गठन भएको जम्मा 56 दिन भयो, मैले पटक पटक भनाइ पनि रहेको छुइनँ। 56 दिनको दिनमा यत्रो भव्य कार्यक्रम गर्ने सायद नेपालकै पहिलो संस्था पनि होला होइन, किनकि यो अत्यन्तै छोटो अवधिमा 2 महिना नपुग्दै र हामीले एउटा सम्मानको सुरुवात गरौँ, किनकि अग्रज स्रष्टालाई सम्मान गऱ्यौँ भने हामीलाई आशीर्वाद मिल्छ, उहाँको बाटो हामीहरू पछ्याउन सजिलो हुन्छ। र एउटा किनकि आजभोलि कता कता हेरिरहँदाखेरि एउटा सम्मानको संस्कृति हराउँदै गएको, अलिकति परम्परा जुन एउटा हाम्रो जुन एउटा अग्रजहरूप्रति हेर्ने दृष्टिकोण कता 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 कस्तो न कस्तो भइरहेको अवस्थामा हामी त्यसलाई तोड्न चाहन्थ्यौँ र हाम्रा अग्रज व्यक्तित्वहरूलाई सम्मान गऱ्यौँ। सँगै फेरि किनकि आजको अग्रज हिजोको युवा हो होइन, र आजका युवालाई पनि एउटा प्रेरणा पनि मिलोस् भन्नाले हामीले धौलागिरी युवा सम्मान यो सोचाइ आयो र धौलागिरी साधना सम्मान हाम्रा अग्रजहरू जो 20 वर्षभन्दा बढी समय योगदान पुर्याएका व्यक्तित्वहरूलाई सम्मान गऱ्यौँ। अहिलेको बजारमा होल्ड गरिरहेका व्यक्तित्वहरूलाई अथवा अहिले एकदम राम्रो चर्चा पाइरहनु भएको अथवा एक दुईटै गीत गरेर पनि एकदम मस्त चर्चामा आउनुभएको व्यक्तित्वहरूलाई प्रेरणा मिलोस् भन्ने उद्देश्यले हाम्रो यो धौलागिरी युवा सम्मान र यसपालिको कस्तो मजाको मिलेको धौलागिरी युवा सम्मानमा एउटा ब्रेकर सङ भन्छु म होइन, एउटा हरेक रेकर्ड तोड्न सफल गीत हो सालको पातको टपरी हुने, यसका गीतकार, गायक र सङ्गीतकारलाई सम्मान गर्न पाउँदा झनै खुसी मिल्यो। र धौलागिरी विशेष सम्मान जस्तो एन्जेला गौतमलाई गऱ्यौँ हामीले, गौतमजीलाई, मुस्ताङबाट थकाली समुदायको पहिलो गायिका, मुस्ताङबाट कलाकारहरू कम, त्यस्तो व्यक्तित्वलाई हामीले गर्न पाउँदा साँच्चै गर्व गर्छौँ। र अर्को वर्षदेखि फेरि पनि भन्छु, यही समयमा यो स्रष्टा सम्मानसँगै धौलागिरी म्युजिक अवार्ड गर्ने सोचाइमा छौँ, त्यो योजना रहेको छ। र हिउँदमा चाहिँ धौलागिरी सांस्कृतिक साँझ वर्षका जम्मा दुईवटा प्रोग्राम तर भव्य गर्ने तयारीमा छौँ।
हुन त झट्ट हेर्दाखेरि एउटा चमक झमक होइन, सम्मान गरेको जस्तो देखियो, भित्री कुराहरू त आफ्नै ठाउँमा हुन्छन् र यो म्यानेज भन्दा अब अहिले त झन् पदको हुन्छ नि, जस्तो तपाईँ अध्यक्ष हुनुहुन्छ धौलागिरी समाज यो सांस्कृतिकलाई एकै मालामा उन्ने काम त गर्नुभयो, तर यसमा कठिनाइहरू यो म पद बस्ने यो बस्ने भन्ने कुराहरूमा केही त्यस्तो भएको थियो कि?
हजुर, एकदम त्यो त नै एकदम सवाल, त्यस्तो केही पनि भएन। हामीहरू त एकदम के यसो गरौँ उसो गरौँ भनेरै हाम्रो एकदम सुरुवात भएको। त्यस्तो हाम्रो कहिले सबभन्दा धौलागिरी कलाकारको विशेषता नै त्यही हो, हरेक हामी एकले अर्कोलाई एकदम रेस्पेक्ट गर्ने, सम्मान गर्ने। विमल दाईलाई सम्मान गर्छौँ हामी, विमल दाईले हामीलाई सम्मान गर्नुहुन्छ, हामी खड्ग दाईलाई सम्मान गर्छौँ, खड्ग दाईले हामीलाई सम्मान गर्नुहुन्छ, बसन्तजीलाई भन्छौँ, बसन्तजीले हामीलाई भन्नुहुन्छ। यस्तो खालको धौलागिरी कलाकारको एकता त मलाई लाग्छ म्युजिक इन्डस्ट्रीमा यो नेपालमा मात्रै होइन संसारमा यो एउटा नमुना पनि हो कि हामी त्यति मिल्छौँ।
एकदम जस्तो यहाँले यस्तो भव्य कार्यक्रम गर्नुभयो, जानु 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 ल जानु जानु आमा।
हस् दिदी, thank you दिदी, धन्यवाद दिदी, हजुरलाई पनि धन्यवाद, यस्तरी आइदिनु भयो।
हामी जोडिरहेका छौँ। जस्तो यहाँले आज ठुलो कार्यक्रम गर्नुभएको छ, जस्तो सम्मानित व्यक्तिहरूलाई पनि ल्याउनु भएको छ होइन, कसरी यो सबै कुरा म्यानेज भएर को को कलाकारलाई चाहिँ यहाँ के हिसाबले चाहिँ यो जस्तो सम्मान प्रदान गर्नुभयो, यो बारेमा खुलाउनुहोस् न।
जस्तो सम्मानका चार क्याटेगोरी होइन, जस्तो अवार्ड जुन बजारमा गरिने अवार्ड र हाम्रो सम्मानमा आकाश पातल फरक छ। यो दिलदेखि गरिएको सम्मान पनि हो होइन, र एउटा सम्मान हो, सम्मान माथिको सम्मान हो यो। जस्तो धौलागिरी राष्ट्रिय सम्मानबाट भजन शिरोमणि नेपालको जिउँदो इतिहास भजन शिरोमणि भक्तराज आचार्यज्यूलाई सम्मान पाउँदा हामीहरू गौरव गर्छौँ, उहाँलाई सम्मानित गऱ्यौँ। धौलागिरी साधना सम्मान मैले अघि पनि भने एकदम लामो समयदेखि योगदान पुर्याइरहनु भएको व्यक्तित्व, धौलागिरी साधना सम्मानबाट खड्ग गर्बुजा, जीवन शर्मा र विमलराज छेत्री। धौलागिरी युवा सम्मानबाट कुलेन्द्र विश्वकर्मा, बसन्त थापा र नमराज पन्त र धौलागिरी विशेष सम्मानबाट एन्जेला गौचनजीलाई।
जस्तो अब सम्मानित व्यक्तिहरू मदन कृष्ण श्रेष्ठहरू आउनुभयो होइन, उहाँहरूलाई पनि म्यानेज गर्नुभयो, त्योभन्दा होइन सबैलाई म्यानेज गर्नुभयो।
हजुर हजुर एकदम यो कुरामा भनिहाल्छु, किनकि आज अर्को सबभन्दा ठुलो गौरव भनेको श्रद्धेय सुप्रसिद्ध कलाकारमा चर्चित होइन, सुप्रसिद्ध र सबैको सर्वप्रिय कलाकार हुनुहुन्छ, उहाँलाई लिएर आउन पाउँदा हामी त गदगद छौँ साँच्चीकै। जसरी उहाँको शालीनता देखेर अर्को एउटा पाठ सिकियो आज। त्यो कार्यक्रम अवधिभर जसरी बसिदिनु भयो नआत्तिकन, कार्यक्रम सुरुवात गर्ने बेलामा पनि कति हलचल नगरिकन उहाँले जुन एउटा उदाहरणीयता दिनुभयो नि, त्यो हाम्रो लागि सधैँ पाठ र मार्गदर्शन बनिरहनेछ। र उहाँलाई आउनुभयो र उहाँको उपस्थितिमा सम्मान गऱ्यौँ र अति गौरव गर्छौँ, किनकि मदन कृष्ण जस्तो सुप्रसिद्ध कलाकार र हाम्रो एक वचनमै उहाँले दाइ हामीले यस्तो गर्दैछौँ, हजुर आउनु पऱ्यो, हुन्छ भाइ कहिले, फलानु दिन फलानु, ओके म आउँछु। आज बिहानको कुरा, हिजोसम्म मैले उहाँलाई लिन जाने भनेर मैले गाडी समेत तयार गरेको थिएँ, दाइ म हजुरलाई लिन आउँछु कहाँ, भाइ पर्दैन म आउँछु, केही दुःख म त्यहीँ आउँछु भन्नुभयो। अनि पछि दाइ म लिन आउँछु कहाँ हजुर भने, होइन म कुपन्डोल आइसकेँ बाबु, हाम्रो कार्यक्रम सुरु हुन 10 मिनट पहिला उहाँ आइसक्नु भएको थियो। र समुचित बाँसकोटा आदरणीय दाइ उहाँ आउनुभयो, सुप्रसिद्ध सङ्गीतकार होइन, गौरव गर्छौँ।
अब यो त भव्य कार्यक्रम गरि नै हाल्नुभयो, अहिले न्युज पनि छ्यापछ्याप्दै नै हुन्छ बजारमा र एउटा सम्माननीय काम पनि गर्नुभएको छ।
हजुर।
अबको आगामी छिट्टै के गर्ने त्यस्तो सोचमा हुनुहुन्छ?
अब हामीहरू संस्थाको केही प्राविधिक कुराहरूलाई अगाडि बढाउँछौँ होइन, जस्तो अब हामीले संस्थाका विभिन्न प्राविधिक कुरा अब बुझ्नुहोस्, धेरै कुराहरू छन्, हामीहरू सँगी साथीभाइहरूसँग भेट्छौँ, बस्छौँ, कसरी के गर्ने, कसरी अगाडि बढ्ने विषयमा। प्लस र यो सँगै हामीले योजना, अघि मैले हाम्रो योजनाको बिचमा पनि भने मैले जम्मा वर्षमा दुईवटा कार्यक्रम धौलागिरी सांस्कृतिक समितिले गर्छ। र एउटा हिउँदमा चाहिँ धौलागिरी सांस्कृतिक साँझ र असारमा बर्खामा धौलागिरी म्युजिक अवार्ड, यो सम्मानसँगै त्यसको लागि अब तयारीमा
जस्तो यो थुप्रै थुप्रै सङ्घ संस्थाहरू हुनुहुन्छ, जस्तो कति समितिको हुन्छ, त्यसपछि फेरि साधारण सदस्यता होइन, आजीवन सदस्यता ल्याउने कुराहरू हुन्छ नि।
यसको अब यो भनौँ भने अलिकति लामो छ, हामी एकदम भिन्न रूपमा छ के। जस्तो आज पनि भन्यो जति पनि कार्यक्रम आउनुहुन्छ नि, हामी कलाकार साथीहरूलाई स्वतः साधारण सदस्य, स्वतः धौलागिरी सांस्कृतिक समितिको एउटा सदस्य हामीले भनिसकेका छौँ होइन, किनकि त्यो एउटा तरिका पनि हो, किनकि त्यो एउटा हामी त कार्य समितिभित्रका त हामी काम गर्ने एउटा कार्यकर्ता मात्र हौँ। समग्र फेरि पनि भन्छु, भूपी शेरचन आज हुनुहुन्न, उहाँदेखि नै आज सिर्जनाको मूल फुटाउँदै गरेका र सिर्जनाको बाटोमा अगाडि बढ्न लागेका भर्खर एउटा कर खचिन्नेहरूको पनि संस्था हो धौलागिरी सांस्कृतिक समिति।
एकदम। अब अन्तिममा के भन्नुहुन्छ देश विदेशबाट हेर्नुहुने र झन् त तपाईँको जुन यो धौलागिरीबाटै हेर्ने मेन दर्शकहरूलाई चाहिँ?
सबै दर्शकहरूलाई सबभन्दा पहिला हार्दिक धन्यवाद र यो खुसी साट्न चाहन्छु। मलाई बिहान मेरो आँखामा, मेरो दिमागमा मेरो चिन्ता झल्किएको थियो, अहिले म हाँसिरहेको छु, भोक लागिरहेको छ तर पनि हाँसिरहेको छु, किनकि यो एउटा उत्साहको खुसीको हाँसो हो होइन, दिलबाट आएको एउटा मुस्कान पनि हो। सम्पूर्णलाई धन्यवाद र जति पनि आउनुभयो, जसले सहयोग गर्नुभयो, हाम्रा मदन कृष्ण श्रेष्ठज्यू, समुजित बाँसकोटाज्यूदेखि भर्खरका नयाँ कलाकारसम्म जसरी आएर धौलागिरी कलाकार, बाहिरका पत्रकार साथीहरू सबै जसरी आएर तपाईँहरूलाई विशेष धन्यवाद। जसरी सबैको एउटा सपोर्ट मिल्यो, हाम्रो जस्तो हाम्रो प्रवर्धन गरिरहेको छ हामीलाई धौलागिरी समाज नेपालको प्रवर्धन जुन राम्रो छ, यसै हामी यसको अपेक्षा गर्छौँ आगामी दिनमा पनि सबैको सपोर्ट मिलोस् र सबैलाई साँच्चीकै खुसीमा खुसी साट्न चाहन्छु। अब धौलागिरी सांस्कृतिक समिति आयो, हरेक कलाकारको सुख र दुःखमा सँगै छ, हरेक कलाकारको एउटा हरेक काममा सँगै छ र हामी अब त साँच्चै एउटा शक्ति पनि मिलिरहेको छ कि वाउ धौलागिरी सांस्कृतिक समिति छ है।
यस्तो व्यस्त समयमा पनि साथ दिनुभयो र यो संस्थाको पनि उन्नति प्रगतिको कामना गर्छौँ र यहाँलाई पनि धेरै धेरै शुभकामना बधाई दिन चाहन्छौँ।
हस्, तपाईँहरूलाई पनि धन्यवाद। क्यामेराम्यान साथी हजुरलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो निकै मुस्कानको हाँसो छ तपाईँको पनि, एकदम मुस्कान मिठो छ है तपाईँको, एकदम you are lucky, so lucky, so go ahead ए भन्न चाहन्छु। Thank you so much.
छुट्टिन्छौँ, नमस्ते।
हस्, नमस्कार।
विशिष्ट श्रेणीका गायक आदरणीय गायक एवं सङ्गीतकार भजन शिरोमणि भक्तराज आचार्यज्यूलाई सम्मान गर्दैछ धौलागिरी राष्ट्रिय सम्मानबाट। एकचोटि सबैबाट मैले तालीको अपेक्षा गरेँ।
धौलागिरी सांस्कृतिक समितिका सचिव नभई गायक पनि हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ।
सुजन बराइली, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद छ यहाँलाई।
भव्य कार्यक्रमको आयोजना गर्नुभयो, कार्यक्रम पनि सञ्चालन गर्नुभयो होइन, कसरी माहौल म्यानेज गर्नुभयो? यति धेरै रमाइलो पनि भयो।
अब सचिव भइसकेपछि अब सचिवले गर्नुपर्ने कार्य निभाएको मात्र हो।
धेरैजनाहरूलाई सम्मान गर्नुभयो, धेरै आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्नुभयो, परिकल्पना त्यसै गरी यो चाहिँ कसरी मिलाउनु भयो, यो म्यानेज हुन्छ नि जुन म्यानेजमेन्टको कुराहरू।
अब यो भर्खरै मात्र जन्मेको संस्था, लगभग 56 दिन पनि भएको छैन। म पर्वत कलाकार समाजमा पनि छु, म त्यहाँको सदस्य पनि हो। अहिले चाहिँ जुन धौलागिरी कलाकार समाज भनेको एउटा चाहिँ तपाईँको एउटा पिकनिकमा जन्मेको यो चाहिँ एउटा संस्था थियो। एउटा पिकनिकमा हामी गइरहेको थियो। पिकनिकमा जाँदै गर्दाखेरि हाम्रो एउटा मेन्टालिटी बन्यो। कुनै पनि कार्यक्रम गर्दाखेरि एउटा प्लानिङ अनुसार हुन्छ, तर हामी बिना प्लानिङ चाहिँ हामीले चाहिँ एउटा चाहिँ संस्था गठन गर्नुपर्छ है, यो संस्थाबाट जानुपर्छ है भनिसकेपछि एउटा धौलागिरी समाज नेपाल भन्ने चाहिँ जुन संस्था छ, धौलागिरीको विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ त्यसमा, अब उहाँकै मातहतमा धौलागिरी कलाकार समाज पनि गठन गर्नुपर्छ है हाम्रो संरक्षकत्वमा भन्ने कुरा आइसकेपछि अनि हामीले चाहिँ ल हुन्छ भनेपछि र त्यही दिनबाट चाहिँ जुन सुरु गरियो, आज लगभग 56 दिनको दिनमा चाहिँ यत्रो वृहत कार्यक्रम गर्न सकियो।
यो जुन समिति गठन गर्दा तपाईँहरूले सबैलाई राखेर सुरुवात गर्नुभयो कि केही सीमित व्यक्तिहरूलाई मात्रै राखेर चाहिँ काम गर्नुभयो?
अब यो अन the spot भएको हुनाले, कुनै पनि बिना प्लानिङ भएको हुनाले हामीले त्यतिखेर चाहिँ त्यो सबैलाई चाहिँ समेट्ने पनि समय भएन, समेट्ने पनि त्यो अवस्था देखिएन। पिकनिकमा गएको कुरा पिकनिकमा उठिसकेपछि ल यसरी जानुपर्छ भनेपछि अब एउटा के हुन्छ भने पब्लिसिटी भन्ने कुरा एउटा छ। एउटा चाहिँ अब कृष्ण समी सुवेदी जो अध्यक्ष हुनुहुन्छ, कृष्ण समी सुवेदीको अध्यक्षतामा ल तपाईँ चाहिँ सचिव हुनुपर्छ भन्ने त्यहाँ कुरा आइसकेपछि अब ल ठिक छ नि त, अब काम गर्न सक्ने मान्छे हुने हो होइन। त्यो भएपछि पछाडि चाहिँ समितिलाई चाहिँ फुलफिल गर्ने कुरामा पछाडि गर्न सकियो। अहिले चाहिँ केही समिति गठन गरौँ भनेर 7 समिति चाहिँ गठन गरेर 7 जनाको समिति गठन गरेर त्यस पछाडि चाहिँ अगाडि प्रक्रिया बढाइएको थियो। अहिले हिजो मात्र हामी चाहिँ जुन एक हप्ता अगाडि चाहिँ बैठक बसेर हामीले चाहिँ लगभग फुलफिल गरेको चाहिँ अवस्था छ।
अब के छ यो समितिलाई निरन्तरता, साधारण सदस्यता, आजीवन सदस्यता थप्ने घट्ने कुराहरूमा केही छलफल गर्नुभएको छ?
हामी छलफल गरेका छौँ। यसका लागि साधारण सदस्यता आजै हामीले साधारण सदस्यता बाँड्ने पनि कुरा हो, आजीवन सदस्यता बाँड्ने पनि कुरा हो। अब यो कार्यक्रम गर्दै जाँदाखेरि अलिकति लम्बिएको हिसाबले गर्दाखेरि हामीले त्यसरी अहिले आज सम्भावना नहोला, तैपनि हामी एउटा मिटिङ राखेर त्यसरी हामी अगाडि बढ्नेछौँ।
ठिकै छ, यो समितिका कुराहरू एकातिर हुँदैछन् र आजको कार्यक्रमको कुरा गर्नुपर्दा जस्तो यो कार्यक्रम भव्य सभ्य भयो होइन, एकदम उदाहरणीय व्यक्तिहरूलाई बोलाउनु भयो होइन, र आज जुन कसरी चाहिँ जो सम्मान दिनुभयो त्यो सम्मान दिने कुराहरूमा चाहिँ कसरी दिने भन्ने कुराको बारेमा यो कसरी चाहिँ छलफल भएको थियो?
यो छलफलका लागि हामीले विभिन्न अग्रज दाजुहरूलाई, जस्तै अग्रज कलाकारहरू, अब अलिकति विज्ञ व्यक्तित्वहरूसँग हामीले छलफल गऱ्यौँ। छलफल गरिसकेपछि यसरी जाँदाखेरि ठिक हुन्छ भनिसकेपछि वास्तविकता त्यही हो, स्रष्टा सम्मान नै हो। त्यसै सँगै सँगै चाहिँ धौलागिरीका धेरै व्यक्तित्वहरू चाहिँ काठमाडौँमा हुनुहुन्छ। काठमाडौँमा हुँदै गर्दाखेरि पनि धेरै चर्चित पनि हुनुहुन्छ, तर उहाँहरूकै माया सद्भाव, उहाँहरूकै सरसल्लाह अनुसार चाहिँ हामीले आज यत्रो कार्यक्रम सफल बनाउनको लागि चाहिँ सबै चाहिँ अग्रज व्यक्तित्वहरूकै हात छ, अग्रज व्यक्तित्वहरूकै चाहिँ सल्लाह अनुसार चाहिँ हामी अगाडि बढेका छौँ।
युवाहरूलाई बढी सम्मान गर्नुभयो नि पुराना स्रष्टाभन्दा?
यस्तो छ, अब हामीले चाहिँ लगभग लगभग तपाईँको चाहिँ मिलाएरै गरिएको अवस्था छ। अब पुरानो स्रष्टाहरू, अग्रज स्रष्टाहरूसँगै अहिलेको लगभग चर्चित लोकदोरीको हिसाबले पनि सालको पात जुन आयो, सालको पातको टपरी हुने गीतलाई अब अहिलेको एकदम सुपर डुपर पनि भयो, त्यो हिसाबले पनि हामीले उहाँलाई चाहिँ युवा सम्मान चाहिँ त्यसरी गरियो होइन। अब त्यसरी मिलाउँदै जाँदाखेरि कोहीलाई धौलागिरी सम्मान, युवा सम्मान, अब त्यस्तै गरी अग्रजका हिसाबले चाहिँ अब खड्ग गर्बुजा दाजु, त्यस्तै जीवन शर्मा, त्यस्तै गरी शिरोमणि भक्तराज आचार्य लगायतका मान्छेहरूलाई पनि हामीले त्यसरी गरेका छौँ।
यहाँ त आफै गायक पनि हुन्छ, हुन त गाउने आज समय पाउनु भएन व्यस्तताको कारणले गर्दाखेरि। अब के भन्नुहुन्छ त यो समितिको बारेमा हेरिराख्ने जो देश विदेशबाट हेर्नुहुन्छ र देश विदेशभन्दा पनि जुन धौलागिरी अञ्चलमा बस्ने बासिन्दाको मेन हो नि त्यो नाम आएको कारणले गर्दा उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अबको आउने कुराहरू र आजको कार्यक्रमको बारेमा?
मेरो आफ्नो तर्फदेखिबाट पनि मैले के भन्न चाहन्छु भने हामी धौलागिरीवासी, धौलागिरी माटोले जन्माएको मान्छे हो, धौलागिरीको माटोले चाहिँ जन्माएको कलाकार हो। आज कलाकारिता क्षेत्रमा धेरै सङ्घर्ष गर्दै गर्दा धेरै कलाकारहरू काठमाडौँमा आएर बसेका छौँ। धेरै चाहिँ विज्ञ व्यक्तित्वहरू धेरै व्यापार बिजनेसका हिसाबले पनि यहाँ चाहिँ काठमाडौँ आएर बस्नु भएको छ, देश तथा विदेशमा जानुभएको छ। जुन कार्यक्रमको तय गरियो, जुन कार्यक्रम आज चाहिँ हामीले सफल गराइयो, यसका लागि सबै हात चाहिँ सहयोगी हातहरू नै सहयोगी मनहरूले गर्दाखेरि पनि हामी सफल भएको चाहिँ हामीले भान भएको छ र सफल पनि भइयो भन्ने चाहिँ हामीलाई चाहिँ खुसी लागेको छ पनि छ। देश तथा विदेशमा रहनुहुने, जस्तै चाहिँ जिल्लामा धौलागिरी अञ्चलमा रहनुहुने, यता धौलागिरी अञ्चलले जन्माएका मान्छेहरू, आदरणीय व्यक्तित्वहरू विभिन्न ठाउँमा हुनुहुन्छ, उहाँहरूले हेरिरहनु भएको छ। जुन हेर्दै गर्दाखेरि मैले यहीँबाट हाम्रो धौलागिरी सांस्कृतिक समितिको सचिवको तर्फदेखिबाट सबैलाई सम्मान छ। हामी चाहिँ अगाडि बढ्नको लागि हजुरहरूको साथ सपोर्ट छ। त्यसका लागि चाहिँ साथ सपोर्ट बिना चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। त्यसका लागि साथ सपोर्टको लागि चाहिँ एकदम चाहिँ हार्दिक चाहिँ हजुरहरूलाई हार्दिक अनुरोध पनि गर्दछु मैले।
यति व्यस्त समयका बावजुद पनि कार्यक्रम भइरहेछ, बोलिदिनु भयो। अझै संस्थाको उन्नति प्रगतिको र तपाईँको पनि उन्नति प्रगतिको कामना गर्दछौँ।
धन्यवाद। सबभन्दा पहिलो कुरा त के हो भने पत्रकार महोदयहरू, हजुरहरू जस्तो पत्रकारहरू आइदिनु भयो, हाम्रो चाहिँ निमन्त्रणा स्वीकार दिनुभयो। प्रकाशजी, त्यस्तै गरी वीरेन्द्र ओली लगायतका साथीहरू, धेरै साथीहरू आइदिनु भयो। चर्चाको शिखरमा भोलिबाटै हुने अवस्था चाहिँ छ। अब हामी चाहिँ अब तपाईँलाई हृदयदेखि मेरो आफ्नो पर्सनल हिसाबले सचिवको तर्फदेखि, धौलागिरी सांस्कृतिक समितिको सचिवको तर्फदेखि सँगै चाहिँ मेरो आफ्नो तर्फदेखिबाटै तपाईँहरूलाई चाहिँ एकदम सम्मान छ, धन्यवाद छ। सबैलाई नमस्कार पनि भन्न चाहन्छु।
छुट्टिन्छौँ, नमस्ते।
छुट्टिन्छ, नमस्ते।